तनहुँको व्यास नगरपालिका 1 खकौली स्थित बुद्ध दाहाल बहिरा प्राथमिक विद्यालयमा यति बेला छु। यहाँको अवस्था के छ यसको जानकारी लिनको लागि म गइरहेको छु। बुद्ध दाहालको स्मृतिमा यो विद्यालय स्थापना गरिएको हो। भारतीय सेनामा उहाँको दिवंगत भएपछि उहाँको परिवारजनले जमिन दिएपछि यो विद्यालय स्थापना भएको। भैरवराज पन्थ हुनुहुन्छ, यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। सर, यो विद्यालयमा अहिले कति विद्यार्थी अध्ययन गर्छन्?
अहिले यस वर्ष यस विद्यालयमा 28 जना अनाथ बहिरा बालबालिकाहरू, जसका अभिभावकहरू विहीन अनि गरिब दलित किसिमका बालबालिकाहरू यहाँ अध्ययन गरेका छन्।
हजुर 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 हजुर
यो आवासीय विद्यालय हो।
हजुर
यी 28 जना विद्यार्थीहरूलाई यहीँ नै खाना बस्न लगायत सम्पूर्ण शैक्षिक सामग्री लगायत सम्पूर्ण व्यवस्था, औषधि उपचार लगायत लत्ता कपडा यी विद्यालयले नै व्यवस्था गर्छ।
हजुर।
र यिनीहरू को लागि नेपाल सरकारबाट मासिक 4000 रुपियाँ प्राप्त हुन्छ यस खर्च बाबतमा, जुन रकम 10 महिनाको मात्र उपलब्ध हुन्छ, 2 महिना विद्यालय बिदा हुन्छ भनेर नेपाल सरकारले पनि 10 महिनाको लागि उपलब्ध गराउँछ।
ए
सो रकम विगत 15-16 वर्ष अगाडिको दर रेट अनुसार नै आइरहेको छ र समयको यो महँगीसँगै सो रकममा वृद्धि हुन नसक्दा यी विद्यार्थीहरूलाई हामीले आवश्यक अनुसारको पौष्टिक आहार लगायत विभिन्न खानेकुराहरू, माछा मासु, अन्डा, दुध, दहीहरू, तरकारी त्यति धेरै खुवाउन सकिएको छैन हिजो आज। त्यसमा सम्बन्धित निकायले, हामीले त पहल गरिरहेका छौँ, नगरपालिका लगायत नगरपालिका शिक्षा कार्यालयमा माग गरिरहेका छौँ, तर त्यसको सम्बोधन हुन सकेको छैन। 4000ले तपाईँ आफै भन्नुहोस्, प्रति व्यक्ति 4000ले पुग्छ होला त खाना बस्न लगायत? त्यो पक्कै पनि यो अपुग रकम छ। यसमा यहाँहरूले पनि यो मिडियाले आवाज उठाइदिएर त्यो रकममा केही वृद्धि हुन सके यी अनाथ बालबालिकाहरूको अलिकति चाहिँ स्याहार सुसारमा लगायत यिनीहरूको पालन पोषणमा सहयोग हुन्थ्यो कि भन्ने आशा हामीले लिएका छौँ।
त्यसो अधिकांश अनाथै बालबालिका छन् है सर?
प्राय यिनीहरूको कतिको बाबुआमा नभएको अथवा आमा अर्कै बिहा गरेको बा बित्नुभएको यस्ता किसिमका बालबालिकाहरू छन्। यहाँ हामी 4-5 वटा जिल्ला तनहुँ, लमजुङ, गोर्खा, कास्की, स्याङ्जा लगायत 4-5 वटा जिल्लाबाट यहाँ आएका छन् यिनीहरू।
हजुर हजुर।
यो स्कुल 5 सम्मको स्कुल हो। यसपछि यिनीहरू 5 पास भएपछि यिनीहरू प्राय पोखरा सिर्जना बहिरा उच्च माविमा जान्छन् यिनीहरू।
ए हजुर।
यहाँ चाहिँ अब यसलाई यहाँ विद्यार्थी सङ्ख्या पनि अलिक कम भएको हुनाले हामीले यसलाई मावि चलाउन सकिरहेको छैन। भोलिका दिनहरूमा विद्यार्थी पनि बढ्दै गयो र नेपाल सरकारबाट पनि सुविधाहरू बढ्दै आयो भने हामी यसलाई मावि बनाउँछौँ। अब अभिभावकबाट उठाएर त सम्भवै छैन, यिनीहरूलाई उस्तै परे घर जाँदाखेरि हामीले बाटो खर्च दिएर पठाउनुपर्छ।
ए त्यस्तो छ।
रित्तै आउँछन् बाबुआमा, पैसा छैन भन्छन्। अब पर्सि 20 गतेबाट यिनीहरूको जाडो बिदा हुँदैछ, कतिजनाले त लिन आउँदै आउनुहुन्न बिचरा।
ए
यो किसिमले यो बोझ जस्तो क्या परिवारमा योलाई लगेर के गर्ने यो भने जस्तो बोझ जस्तो सम्झिनु हो र किन हो, आउँदै आउनुहुन्न लिन नै। अनि कतिपटक त हामीले आफैले यहीँ यहाँ पिएनओलाई यहीँ राखेर उहाँले पकाएर खुवाउनुहुन्छ, बिदामा नआएपछि के गर्ने, त्यस्तो पनि समस्या।
भनेपछि 10 महिना भनेपछि कहिले कहिले 12 महिना यहाँ बस्दा पनि धान्न पऱ्यो खर्च।
धान्न त पऱ्यो, अब केही त जिउँदो मान्छेलाई अब भोकै राख्न मिलेन, प्राण धान्नै पऱ्यो हजुर। अब सरकारले 12 महिनाको दिँदैन, हामीले जसरी हुन्छ तानतुन गरेर अब धेरै पोसिलो खानेकुरा नभए पनि दाल र भात त खुवाउनै पऱ्यो प्राण रक्षाको लागि भए पनि।
हेर सर, मैले यो भन्नु त 15 वर्ष अगाडिको भन्नुभयो, अहिले त मूल्य त धेरै आकाशिसकेको छ होइन।
सकियो।
अहिले चाहिँ कति मूल्य भयो भने चाहिँ यिनीहरूलाई चाहिँ पौष्टिक आहार अब माछा मासु सहितको अन्यहरू गेडागुडी सहितको खुवाउन सकिएला?
यिनीहरूलाई कम्तीमा पनि 12-13 हजार रुपियाँ कम्तीमा चाहिन्छ महिनाको, होइन?
अँ
र यो 12 महिनाको चाहिन्छ कि यो 10 महिना अड्कलेर दिएर हुँदैन, होइन? 12 महिनाको प्रति महिना 12-13 हजार रुपियाँ भयो भने अहिलेको कम्तीमा पनि एक्लै राखेर खुवाइयो भने त पुग्दैन, ग्रुपमा खाँदाखेरि मेसमा अलिक सस्तो पर्न जाँदो रहेछ, त्यसो त्यो हुन्छ।
ए अँ
अब यहाँ काम गर्ने 4जना चाहिँ यहाँका अब आया भन्छ हाम्रो यहाँको भाषामा है, पिएन हो, कार्यालय सहयोगी हो, उहाँहरू पनि 13,450 रुपियाँ उहाँहरूको तलब।
अँ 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 अँ
त्यसमा उहाँहरू 24 घन्टा यहीँ स्कुलमै आवास गर्नुपर्छ, त्यो पनि ज्यादै न्यून छ, त्यसमा पनि वृद्धि गर्नुपर्ने देखिन्छ। अब अरू हामी शिक्षकहरू त 4जना उहाँहरूलाई चाहिँ पढाउने शिक्षक हुनुहुन्छ, त्यही साङ्केतिक भाषामा पढाउने शिक्षक हुनुहुन्छ।
अँ
म प्रधानाध्यापक, मलाई चाहिँ त्यति साङ्केतिक भाषा आउँदैन।
अँ
मैले चाहिँ यहाँको व्यवस्थापन, यिनीहरूको चाहिँ खाना बस्न व्यवस्था मिलाउने, टिचरहरूको तलब माग गर्ने, खुवाउने लगायत यी विविध कुराहरू हेर्ने हो।
अँ
अनि पढाइ भएको नभएको यताउति हेर्ने काम मेरो हो, होइन?
अँ
र शिक्षकहरूको त अब नेपाल सरकारले चाहिँ नेपाल सरकार नियमअनुसार तलब वृद्धि गरिरहन्छ।
यो यिनीहरूको छात्रवृत्ति र आयाहरूको तलब चाहिँ ज्यादै न्यून भएको हुनाले अहिले समस्या परिरहेको छ। तैपनि जेन तेन धानिराखिएका चलाइराखिएका छ। हेरौँ अब कुनै दिन त यो माग सम्बोधन होला।
भनेपछि अब कहिलेकाहीँ चाडपर्व आयो भने पनि माछा मासु खुवाउनुलाई गाह्रो गाह्रो पर्छ।
अस्ति अब 15 पुसको दिनमा खुवाइयो, 4 किलो खसीको मासु ल्याएर खुवाइयो, अब 4000 रुपियाँ त खर्च भइहाल्यो, त कहाँबाट जुटाउने समस्या यस्तै यस्तै छ हेर्नु।
भनेपछि उसो भए शिक्षकहरूले आफ्नो गोजीको हालेर पनि खुवाउनु पर्ने अवस्था छ।
छ अब शिक्षकहरूले पनि गोजीको हाल्नु पऱ्यो अथवा हामीले हाल्न नसके अब दाल र भात मात्रै खाएर भयो भने धानिनु पऱ्यो, के गर्ने
यो धान्दैन।
अथवा कतैबाट यसो सहयोगहरू अलिअलि आयो भने त्यो सहयोगबाट पनि
त।
जस्तो वार्षिक पुण्यतिथि, जन्मदिन लगायतमा विभिन्न समयमा जस्तो सहयोग जुटेको छैन अहिले चाहिँ।
यसो
जुट्थ्यो पहिले, यो कोभिडभन्दा अगाडि त धेरै नै जुट्थ्यो अरे। म पनि यहाँ आएको बल्ल 3-4 महिना मात्रै भयो होइन।
हजुर।
पहिले म साधारण स्कुलमा पढाउँथेँ। यहाँको सबै कुरा त अझै पुरा मलाई थाहा भइसकेको छैन, अब बिस्तारै थाहा हुँदै जाला। पहिले कोभिडभन्दा पहिला त धेरै सङ्घ संस्थाहरूले पनि सहयोग गरेको, विदेशी डोनरहरू पनि आउने थियो। अहिले कोभिडले गर्दा विदेशी डोनरहरू पनि त्यति छैन। सङ्घ संस्थाहरूले पनि अलिअलि त सहयोग गरेका छन्। कसैले जन्मदिनको दिनमा, जस्तो अहिले बाल दिवसको दिनमा रोटरी क्लब दमौलीले यिनीहरूलाई न्यानो कपडाहरू, स्वेटरहरू पनि वितरण गरेको थियो। त्यस्तो कहिलेकाहीँ आइरहनु छ। अब उदार मन भएका व्यक्तिहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। अब आज हजुर आउनुभयो होइन, हजुरको मिडिया मार्फत यो कुराहरू अलिक प्रचार प्रसार गरेर यहाँको समस्याहरूलाई उजागर गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। म्याडम, उहाँहरूलाई चाहिँ कसरी पढाउनुहुन्छ अलिकति देखाइदिनुहोस् त एकचोटि।
ल
हामीले सङ्केतबाट सर,
कसरी हुन्छ? कसरी हुन्छ?
साङ्केतिक भाषाबाट बहिरा बच्चाहरूलाई पढाउँदै आएका छौँ।
ए, अनि उनीहरूलाई चाहिँ के छ समस्या अलिकति विस्तृत जानकारी दिनुहुन्छ हजुरले चाहिँ, विशेष गरेर चाहिँ तपाईँ लामो समयदेखि यस विद्यालयमा दोभाषी पनि हुनुहुन्छ।
दोभाषी पनि हुनुहुन्छ भन्नु। दोभाषी हुनुहुन्छ,
अब यहाँ बच्चाहरूलाई धेरै समस्या भनेको कुराहरू अब सहयोगको आवश्यकता पनि छ। बच्चाहरू धेरै गरिब छन् अनि सरकारले पैसाहरू जम्मा एक महिना बराबर जम्मा 4000को दरले बच्चाहरूलाई पैसाहरू दिएको छ। त्यही भित्रबाट बच्चाहरूलाई खुवाउनको लागि सबै पुर्याउन हामी शिक्षक अभिभावकहरूलाई पनि गाह्रो भएको छ।
हजुर।
अब त्योभन्दा अरू पैसाहरू कुनै कुनै सङ्घ संस्था अनि व्यक्तिहरूले यसो जन्मोत्सवको दिनमा अलिअलि खानेकुराहरू ल्याएर खुवाउनुहुन्छ, नत्र त 4000बाट नै बच्चाहरूलाई माछा मासु अनि मिठो खानेकुरा भने पनि तरकारीहरू त्यही भित्रबाट पुर्याउन पर्छ।
ए, भनेपछि त्यो विद्यालयको कापी कलम पनि त्यही खर्च हो?
त्यही हो, स्टेसनरी त्यही हो।
कापी कलम त्यही भित्रबाट नै खर्च गर्नुपर्ने हुन्छ।
त्यसो अनि लुगा फेर्न पऱ्यो भने पनि के हो, ड्रेस चाहियो, अनि ओढ्ने ओछ्याउने लुगाहरू पनि चाहियो।
होइन, लुगाहरू पनि त्यहीँ अब खातामा अलिअलि पैसा जम्मा भएर अब अलिअलि भयो भने
त्यो 4000 हो?
त्यसैबाट अलिअलि बचत हुन्छ असारतिर,
त्यही भित्रबाट हो, नभए कुनै कुनै सङ्घ संस्थाले अलिअलि अब
न त्यो ड्रेस पनि त्यही हो।
त्यही हो।
कोभिड लाग्नुभन्दा पहिला पहिला अलिअलि सङ्घ संस्थाहरूले यसो चाहिँ सहयोग दिनुहुन्थ्यो र त्यो सहयोगबाट ओढ्ने लुगाहरू अनि बच्चाहरूलाई लगाउने कपडाहरू अलिअलि सहयोगबाट आउँछ, न त त्यही भित्रबाट नै पैसाहरू पुर्याउनु पर्छ।
यो कति उमेरदेखि कतिसम्मका छन् अधिकांश चाहिँ?
यहाँ जम्मा उमेर 5-6 वर्षदेखिको 14-15 वर्षसम्मका बच्चाहरू छन्।
यिनीहरूको अध्ययनमा चाहिँ अब मापन गुणस्तरीय वृद्धिको लागि चाहिँ के भयो भने अझै यिनीहरूको चाहिँ भनौँ न क्षमता विकासले मद्दत पुग्छ?
अब त्यस्तो विकासको लागि त बच्चाहरूलाई प्रोजेक्टर होइन, कम्प्युटरहरू पर्याप्त मात्रामा कम्प्युटरहरूको अनि तिनीहरूलाई त्यही अनुसारको शैक्षिक सामग्रीहरू त हामीले अलिअलि बनाउन मिल्नेसम्म त हामी बनाउँछौँ होइन।
प्रोजेक्टर।
अब
हजुर।
सम्भव भएसम्म यिनीहरू बाहिर भएको हुनाले यिनीहरूलाई श्रव्यभन्दा दृश्य सामग्रीहरू बढी उपयोगी हुनेछ।
त्यही सम्भव भनेसम्म हामी बनाउँछन्। अब त्यस्तो चाहिँ अलिकति देखाएर दृश्य सामग्रीहरू भयो भने बच्चाहरूलाई राम्रोसँग सिकाउन सजिलो हुन्थ्यो भन्ने
दृश्य सामग्री
हजुरले चाहिँ कहाँ सिक्नुभयो म्याडम यो भाषा चाहिँ?
मैले यो भाषा पोखरामा
पोखरामा सिकेर अहिले गरिरहनु भएको। कति भयो यसमा आबद्ध भएर पठन पाठन गर्नुभएको चाहिँ?
म यसमा आबद्ध भएको त 10 वर्ष भयो सर। अब यिनी मैले कतिपय कुराहरू तालिमबाट पनि सिक्न मौका पाएँ भने अनि बच्चाहरूलाई सिकाउँदै जाँदा मलाई चाहिँ त्यो अनुभवहरू बटलिँदै गयो अनि मैले सिक्न चाहिँ सफल भएँ सर।
एक दुईवटा कुरा तपाईँले दोभाषी दिएर उहाँले आफ्नो समस्या राख्नुहुन्छ, तपाईँ सोध्नुहोस्, त्यो कुरा उहाँले उहाँलाई भनिदिन्छ, उहाँले भन्नुहुन्छ।
ल ल
ल
ल, यतापट्टि
यहाँभित्र कुनै कुनै समस्या छ भने भनिदिनु।
ल।
यो दोभाषी गर्नु
के छ समस्या यहाँ?
यहाँ के छ अरे तपाईँको समस्या?
यता यता ल भन्नु तपाईँ।
मेरो नाम मनोज थापा हो। भन्नु मनोज थापा हो। मैले यहाँ पढाएको 7 वर्ष भयो। मैले यही बच्चाहरूलाई पढाउँदै आइरहेको छु। पहिल्यैदेखि मैले यहाँ स्रोत कक्षा भनेर चार चार ठाउँबाट आएको एकै ठाउँ गाभिएको हो, जलदेवीबाट र अन्त अन्तबाट पनि लिएर आएर चार ठाउँको स्रोत कक्षाहरू गाभिएको हो। त्यहाँ मैले शिक्षक पेसा अब समाई शिक्षा भनेर एकै ठाउँ समूह गरेको थियो।
त्यो चाहिँ पछि भएन, राम्रो गर्नु पर्यो, बच्चाहरूको लागि छुट्टै चाहिँ स्कुल खोल्न पर्यो भनेर यहाँ लिएर आएर सारियो। र अनि बुद्ध दालमा 2072 सालदेखि चाहिँ यहाँ थापना भएर अनि काम गर्दै बच्चाहरूलाई पढाउँदै सुरुदेखिको यहाँ 72 सालदेखि चाहिँ सुरु हुँदै आएको छ। अहिलेसम्म अरू कुराहरू सबै ठिकै छ। अनि यो चाहिँ पाटस नेपाल भन्ने एउटा आवास भवन चाहिँ बनेको हो, उहाँको सहयोगहरूबाट यस्तो चाहिँ सहयोग भएको छ। अनि बिस्तारै बिस्तारै अलिअलि अवस्था हेर्दा त धेरै कुरा कतिपय त ठिकै छ, धेरै अझ शिक्षितभन्दा अशिक्षित र अलिकति बच्चाहरूको बढी फोहोरपन अथवा गरिबीको कारणले गर्दा नुहाइधुवाइ गर्न यताउति घरबाट ल्याउँदा पनि धेरै समस्याहरू पर्दछन्। यस्तो गरेर धेरै टाढा टाढाबाट चाहिँ बच्चाहरू ल्याउने यताउति चाहिँ कामहरू भइरहेको छ। हामीले यहाँ धेरै बच्चाहरूलाई सानोदेखि ठुलोसम्म सिकाउँदै आइरहेका छौँ। अब त्यो अशिक्षितलाई शिक्षित बनाउनु भनेको अपाङ्ग बच्चाहरूलाई बिस्तारै त्यति सजिलो कुरो छैन, बिस्तारै नै हामीले गर्न सक्छौँ। अब लमजुङ अनि कास्की पोखराहरू अन्त अन्त ठाउँहरूमा बच्चाहरू अलि बढी छ, धेरै धेरै अलि चाहिँ छन् मावि चलेको स्कुलहरूमा जिल्ला जिल्लामा धेरै छ। तर यहाँ चाहिँ बच्चाहरू एकदमै अलि कम छन्। बिस्तारै बिस्तारै अब हामीले त्यसलाई कसरी हुन्छ ठाउँ ठाउँमा त्यसको सञ्चार साधनहरू अथवा चाहिँ कुन तरिकाबाट बुझ्छन् त्यो गरेर हामीले ल्याउन सकियो भने सजिलो हुन्थ्यो कि भन्ने कुरो गरेर जसरी हुन्छ यिनीहरूलाई चाहिँ उत्तरोत्तर प्रगति भएको हामीले देख्न पाए त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो। सरकारले त्यसलाई पनि ध्यान दियोस्। बत्तीहरूको खर्च पानी यताउति वाइफाईहरू केही छैन, त्यहीँभित्र पानी सबै त्यहीँभित्रबाट त्यही खर्च गर्नुपर्छ।
छैन।
त्यही 4000 भित्रबाट नै खर्च गर्ने हो। अरू विद्यालय भनेको गरिब नै छ, विद्यालयले अरू केही पनि गर्न सकेको छैन। अब त्यो पैसाबाट नै हामीले कसरी गर्न सक्ने त?
विद्यालयमा
यो समस्या हाम्रो लागि ठुलो र बच्चाहरूको उत्तरोत्तर प्रगति त हामी भन्छौँ, तर धेरै कुराहरू चाहिँ गाह्रो छ। न अब बिरामी भयो कतै एम्बुलेन्स लिएर अथवा उ गरेर ल्याउन लान पनि सक्ने अवस्थाका चाहिँ छैन।
राति बच्चा बिरामी हुन्छ।
छैन, बिरामी हुँदा नि पैसा छैन।
कतिपय बच्चाहरू के पैसा छैन।
छैन, सरकारी अस्पतालमा लाने हो, त्यहाँबाट जस्तो उपचार हुन्छ त्यस्तै गराउने हो।
अब सरकारी अफिस खर्च गर्न पनि गाह्रो छ।
त्यो के पैसा अब छैन धेरै, अभिभावकले हाल्न सक्दैन, स्कुलमा पनि त्यसको त्यो बापतमा पैसा छैन।
शिक्षा कार्यालय यताउति र अलिअलि नगरपालिकाहरूले मात्रै गरेको अवस्था छ।
छैन।
यतिखेर त एकदम धेरै गाह्रो छ। अब चाहिँ पहिला धरानहरू अन्त अन्त हामी ठाउँ ठाउँमा बाहिर विद्यालयहरू हेर्दै बुझ्दै हेर्दै गयौँ। अन्त अन्तका बच्चाहरू धेरै चलाक, धेरै चाहिँ सुविधाहरू भएको अनि चाहिँ बचतहरू यताउति पनि भएको धेरै चाहिँ राम्रोहरू पायौँ। तर हाम्रो यो 4000 भित्रबाट नै हामीले चाहिँ गर्नलाई साह्रै गाह्रो भएको छ। अलिअलि अलिअलि गरेर पनि न्यानो कपडाहरू ल्याउने लगाउने यिनीहरूलाई त्यही चाहिँ गरिरहिएको छ।
हो त नि।
यो स्वास्थ्य हेर्नको लागि अनि बचतहरू सहयोग गर्नको लागि पनि औषधि खुवाउनको लागि पनि अलिअलि अलिअलि सानोतिनो व्यथा भयो भने हामी गर्न सक्छौँ, तर ठुलो चाहिँ गाह्रो छ, हामीलाई गर्न सक्ने अवस्था छैन। नुहाइधुवाइ गर्न, सरसफाइको कुराहरू, सामानहरू किन्दा र औषधि अलिअलि खर्च गर्दा र बच्चाहरूलाई खुवाउँदैमा त्यो पैसाले पनि नपुग्ने अवस्था छ। यहाँ त धेरै गरिब छन् हाम्रा बच्चाहरू। अब त्यो कसरी हामीले पुऱ्याउने, त्यो त्यति गाह्रो, त्यो 3-4 हजार पैसाले मात्रै त के गर्न सकिन्छ त?
के हुन्छ त?
बच्चालाई खुवाउने कि कपडा सपडा गर्ने, जाडोमा लगाए नि लुगा ल्याए गर्मीमा लगाउने कपडा छैन, गर्मीमा ल्याए ल्याउने जाडोमा लगाउने कपडाहरू छैन, धेरै गाह्रो छ। बढी चाहिँ सङ्घ संस्थाहरूबाट चाहिँ अलिकति हेरिदियो भने पनि अलिकति सजिलो हुन्थ्यो कि। हजुरहरूको यो पत्रकार जुन अब यो संस्थाहरूबाट केही हाम्रो गुनासोहरू, हाम्रो समस्याहरू हजुरले गएर चाहिँ सम्बन्धित ठाउँमा भनिदिनु भयो भने हामीले केही चाहिँ सजिलो हुन्थ्यो कि भन्ने हाम्रा यी बच्चाहरू, हाम्रो शिक्षकहरूको त्यही चाहिँ माग छ सर, हाम्रो त्यही छ।
हजुर, हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद है त।
जस्तो अब अहिले भौतिक निर्माणको लागि त नगरपालिका वडा कार्यालयबाट सहयोग
हजुर।
त्यहाँ सुन्ने र
हुँदो रहेछ सर।
अँ अँ
जस्तो अहिले पनि यो हजुरले देख्नुभयो, यो कति राम्रो भान्साकोठा भन्नुभयो, यो चाहिँ अहिले भर्खर यो 1 नम्बर वडाबाट 3 लाख रुपियाँ भान्साकोठा व्यवस्थापन भनेर आएको थियो, त्यसबाट हामीले गरियो।
अँ हो, अँ भन्छ। अँ
यस्तो भौतिक निर्माणको लागि त पैसा अलिअलि बरु आउँदो रहेछ नगरपालिकाबाट, जीविकाबाट।
अँ
यो खानपानको लागि एकदम दैनिक यो महँगो खानपानको लागि
अँ
लागि चाहिँ
अब महँगी कति गुना बढेर गइसकेको छ। अब रेट उयो भएको हुनाले हामीले खुवाउन असाध्यै असाध्यै धौधौ गाह्रो गाह्रो परेको छ।
लागि
अँ
अब त्यही पैसाबाट जस्तो हामीले यो नेट पनि राखेका छौँ यिनीहरूलाई हेर्नको लागि, 16,000 वर्षको त्यो नेट पनि त्यहाँ खर्च हुन्छ।
टिभीहरू पनि त्यही भित्रबाट नै
अँ
मासिक यिनीहरूको ती अब यहीँ बस्छन्, जाडोमा तातो पानी तताउँछन्, गर्मीमा फ्यान चलाउँछन्, 3-4 हजार जति मासिक बत्तीको पैसा आउँछ,
अलिअलि पैसा बत्तीबाट
अँ हो,
अनि 1,000 जति लगभग पानीको पैसा आउँछ। यो सबै त्यही 4,000बाट गर्नुपर्दा हामीलाई साह्रै नै गाह्रो भएको छ। अब यही तालले रेट नबढ्ने हो भने त यिनीहरूलाई भातै खुवाउन पनि, दाल र भात तरकारीको त कुरै नगर्नु, माछा मासुको कुरै नगर्नु, दुध दही त छोडिदिनु, दाल र भात खुवाउन नि मुस्किल मुस्किल हुँदै आएको छ।
अँ
यस छैन सन्तुलित
भनेपछि सन्तुलित आहार हुन सक्ने अवस्था छैन।
छैन छैन सर, एकदमै गाह्रो छ।
आहारमा गत वर्षहरूमा अलिअलि खाँदै आएका यिनीहरूले, अहिले चाहिँ यो वर्ष महँगी
हो। अलि महँगी पनि कम थियो त्यति बेला अलि।
अहिले महँगी पनि बढी सर हो,
कम थियो होइन।
हो हो।
महँगी अहिले महँगो बढी भएको कारणले गर्दा पनि गाह्रो।
अनि अघिल्लो वर्ष अलिकति चाहिँ विद्यार्थी सङ्ख्या अलि धेरै थिए, अनि कोभिडको कारणले यिनीहरू सबै यहाँ बस्थेनन्, थोरै मान्छे यहाँ बस्थे, त्यसले गर्दा खान पाइराखेका यिनीहरूले।
अँ अँ अँ
यो वर्ष चाहिँ खान नपाएर यिनीहरूले शिक्षा अधिकारीसँग गएर उहाँ गएर मासु खान पाइएन भनेर गुनासो गरे।
अँ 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 छैन।
तरकारी, यस्तो तरकारी भन्छ यसलाई, तरकारी पनि छैन मासु पनि छैन भनेर गुनासो गरे।
अँ अँ
झन् अनि हामीलाई सोध्नुभयो के हो तपाईँहरूले खुवाउनु भएन, केले खुवाउनु त सर, भयो त अलिअलि त खुवाएकै छौँ, तर बजेटले नपुगे त केले खुवाउने हो र, बजेटको सीमा हुन्छ।
अँ
त्यस कारणले यो अलिकति हजुरले बजेट नगरपालिकाको तर्फबाट भयो भने महिनाको 1000 प्रति विद्यार्थी 1000 रुपियाँ पनि बढाइदिनु न। हामी बोर्डमा चाहिँ नगरपालिका बोर्डमा परिषदमा हामी निर्णय लिएर गइराखेका छौँ, त्यहाँ अलिअलि प्रति विद्यार्थी यिनीहरूको 1000 रुपियाँ
अँ
शिक्षा
भयो भने त 28 जनाको प्रति महिना 28,000 आयो भने पनि कमसेकम त्यसले केही न केही पोसिलो आहार चाहिँ यिनीहरूले खान्छन्।
हो हो।
अब तरकारीको लागि यिनीहरूले दुःख गर्नुभयो, उ तल बारीमा त हरियो
अलिअलि अलि बढायो भने शिक्षा
अँ
सागपातहरू सिमी सागपात लगाउनु भयो, अलि त्यसैले खानुभयो है।
बढाउने अलिअलि सहयोग
अँ
बाहिरबाट त एकदम कम खरिद गरिरहेको हामीले पैसा नभएको कारणले गर्दा।
हजुर।
त्यस कारणले अब यो कुराहरू माग सम्बोधन होस्। यिनीहरूलाई अब हामीले बिचरा यी हाम्रा छोरछोरी जस्तै हुन् होइन, यिनका अरू कोही छैनन् होइन, हामीले गरिएको छ।
हो
अब म पनि केही गर्न सक्छु कि भनेर साधारण स्कुल छोडेर यहाँ अहिले यिनीहरूको चाहिँ व्यवस्थापन गर्न आएको छु।
हो हो
अहिले मेरो शैक्षिक अनुभव 26 वर्ष भयो आएको छु, तर बजेट चाहिँ नभएको कारणले गाह्रो गाह्रो भएछ।
हो
म त्यसै अलमलमा अलमल दोधार दोधारमै छु, कसरी गर्ने होला, कहाँ गएर कराउने होला भनेर अस्ति पनि मैले नगरपालिकाको त्यो सार्वजनिक सुनवाईमा मैले कराएँ नि यो कुराहरू, यी मागहरू राखेँ, हजुरले सुन्नुभयो र आज जाऊँ न तपाईँको स्कुल के रहेछ त, तपाईँले त्यो भनेको कुराले मेरो मन छ जाम भन्नुभयो, आज हजुरलाई मैले जाम भनेर यहाँसम्म ल्याएँ।
हो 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 भनेर आएँ।
बस्ती वहीँबाट कुरा गर्दा त्यति राम्रो हुन, हेरेरै कुरा गरौँ न सर, विद्यार्थीको मुख हेरेपछि यिनीहरूको अनुहार हेरेपछि छुट्टै किसिमको माया पलाउँछ भनेर मैले हजुरलाई भने, हजुर आउनुभयो, यति कुराहरू चाहिँ हजुरलाई अवगत गराउन पाइयो।
हो हो हो।
यसलाई अब हजुरले राम्रोसँग चाहिँ सम्बन्धित निकायमा यो आवाज पुर्याइदिनु होला, त्यसको लागि धेरै धन्यवाद छ हजुरलाई है।
हुन्छ, हस्, धन्यवाद, नमस्कार। यो बुद्ध दाहाल बाहिर प्रावि हो। यो स्वर्गीय बुद्ध दाहाल विक्रम सम्वत 2028 साल श्रावण 19 गते स्वर्गारोहण भएको रहेछ।
हुन्छ कि भनेर
2055 साल फाउन 11 गते भारतीय सेना गोर्खा राइफलमा लडाइँको क्रममा उहाँको निधन भएको थियो।
त्यही हो। अस्ति मैले नगरपालिकामा पढाइदिएको थिएँ क्या, उहाँले सुन्नुभएको थियो, जानु त अहिले तपाईँको स्कुलमा के रहेछ भनेर उहाँ जल्दै आउनुभएको थियो।
नगरपालिकामा।